सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिने समय सकिएको छ र कम्पनीको आइपिओमा अत्याधिक धेरै आवेदन पनि परेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले झन्डै 4.5 लाख बढी लगानीकर्ताहरूले पाउने यो कम्पनीको आइपिओमा अन्तिम दिनसम्म कति आवेदन पर्यो, कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल होलान् र कतिजना लगानीकर्ताहरूको हात रित्तो होला, साथै यो कम्पनीको आइपिओ बाँडफाँड अब कहिलेसम्म होला त, हामीले कहिलेसम्म यो कम्पनीको सेयरलाई किनबेच गर्न पाउनेछौँ र सेयर पाउने लगानीकर्ताहरूले भविष्यमा कति रुपियाँसम्म नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले पनि सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ र कम्पनीको आइपिओ बाँडफाँडको पर्खाइमा हुनुहुन्छ, अर्थात् रिजल्ट कहिले आउँछ भन्ने पर्खाइमा हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यदि फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेड यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्ने कम्पनी हो। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 18 गतेदेखि 21 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 46 करोड 74 लाख रुपियाँ बराबरको 46,74,000 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् जेठ 21 गतेसम्म कुल 27,66,700 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। उक्त लगानीकर्ताहरूले 3 अर्ब 2 करोड 57 लाख 46 हजार रुपियाँ बराबरको 3 करोड 2 लाख 57 हजार 460 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 46,74,000 किता सेयरभन्दा करिब 6.47 गुणाले बढी हुन आउँछ। यसरी कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेकोले अब कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 4,67,400 जना लगानीकर्ताहरूले 10-10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने कम्पनीको आइपिओ भर्ने झन्डै 23 लाख लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। यो वर्ष या पछिल्लो केही समय यता 1 लाखले पनि नपाउने गरी साना साना कम्पनीको मात्र आइपिओ आइरहेको छ। यसर्थ धेरै लगानीकर्ता साथीहरूले आइपिओ नै पर्दैन भन्ने चिन्ता व्यक्त गर्नुभएको हुन्छ। तर यो कम्पनीमा भने ती साना कम्पनीको तुलनामा एकदमै धेरै लगानीकर्ताहरूले सेयर पाउने सम्भावना रहेको छ। यसर्थ तपाईँहरूले मलाई आइपिओ परोस् भनेर कामना गरेर बस्नुहोला, पक्कै पनि पर्नेछ। यसरी कम्पनीको आइपिओमा आवेदन दिने समय सकिए पछाडि अब कम्पनीको आइपिओ रिजल्ट कहिले आउँछ भन्ने लगानीकर्ता साथीहरूको विशेष जिज्ञासाको विषय रहेको छ। कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्नुपर्दा असारको पहिलो हप्ता अर्थात् असार 1 गतेदेखि 7 गतेको बिचमा यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि अब त्यति धेरै लामो समय पर्खिनु पर्ने छैन। यदि असार 7 गतेभित्रमा यो कम्पनीको आइपिओ बाँडफाँड भइसक्यो भने लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउन नर्मली 1 महिनाभन्दा लामो समय लाग्ने गर्दछ। यसरी हेर्दा साउनको दोस्रो हप्तासम्म यो कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउने र साउनको दोस्रो या तेस्रो हप्तासम्म नेप्सेमा लिस्टिङ भई कारोबारमा आउने देखिन्छ। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओ भर्नुभएको छ भने आइपिओ परोस् भन्ने तपाईँहरू सोचेर बस्नुहोस्। परिहाल्यो भने तपाईँहरूले केही समय पछाडि यो कम्पनीको सेयरलाई किनबेच गर्न पाइहाल्नुहुनेछ। अब कुरा रहन्छ आइपिओ परिहाल्यो भने कति नाफा कमाउन सकिएला, कतिसम्म जाला भन्ने बारेमा। आइपिओ निष्कासन गर्दा सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडको वित्तीय अवस्था हेर्ने हो भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 2 रुपियाँ 80 पैसा रहेको छ, जुन राम्रै मानिन्छ यति धेरै सङ्ख्यामा आइपिओ निष्कासन गर्ने कम्पनीको लागि भने कम्पनीको प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ, यो पनि एकदमै राम्रो नै रहेको छ। यसरी सबै कुराहरू पोजिटिभमै रहेको कारणले गर्दा यो कम्पनीमा सेयर पाउने लगानीकर्ताहरूको लागि नाफा कमाउने केही पोजिटिभ पक्षहरू पक्कै पनि रहेका छन्। कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। यसरी सम्भवतः 300 रुपियाँको ओपनिङ प्राइस पाई कारोबारमा आउनेछ र कारोबारमा आयो भने 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले यो कम्पनीमा 5देखि 8 हजारसम्मको नाफा पहिलो टार्गेटमा राखेर कमाउन सक्नुहुनेछ। त्यस पछाडि मार्केट प्राइस कहाँसम्म पुग्छ यसको बारेमा त हामीले भविष्यमै जानकारी दिनेछौँ, किनभने मार्केट प्राइस भनेको हामीले प्रेडिक्सन गर्ने मात्र हो, कहाँसम्म पुग्छ त्यो मार्केटमा आइसके पछाडि मात्र थाहा हुनेछ। यसर्थ तपाईँहरू कसले यो कम्पनीको आइपिओ भर्नुभएको छ र कसलाई पर्छ जस्तो लाग्छ, कतिवटा डिमेट एकाउन्टबाट भर्नुभएको छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।